हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजर इकोनोमिक्स सब्जेक्टको युनिट 1 को पार्ट 3 भिडियो लिएर उपस्थित भएको छु। र यो भिडियोबाट चाहिँ हामी थ्योरिज अफ फर्म भन्ने टपिकलाई स्टार्ट गर्दैछौँ, जुन टपिक चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, किनकि यो टपिकबाट चाहिँ प्रायः जस्तो कि त एउटा थ्योरिटिकल क्वेसन कि त एउटा न्युमेरिकल क्वेसन चाहिँ सोधिरहेको हुन्छ है। तपाईँले पास्ट इयरको टियु क्वेसनहरू पल्टाएर हेर्नुभयो भने यो थ्योरिज अफ फर्म भन्ने टपिकबाट कि त एउटा थ्योरिटिकल क्वेसन सोधेको पाउनुहुन्छ कि त एउटा न्युमेरिकल क्वेसन सोधेको पाउनुहुन्छ, अनि कहिलेकाहीँ त मिक्स गरेर पनि सोधिरहेको हुन्छ है। त्यही भएर यो टपिक चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ र यो टपिकलाई आजबाट हामी स्टार्ट गर्दैछौँ। अनि यो थ्योरिज अफ फर्म भन्ने टपिकमा चाहिँ हामीले जम्मा चारवटा मोडलहरूको बारेमा पढ्नुपर्ने हुन्छ है। जस अन्तर्गत चाहिँ हामीले पहिलो नम्बरमा यो प्रफिट म्याक्सिमाइजेसन मोडलको बारेमा पढ्नुपर्ने हुन्छ, अनि दोस्रो नम्बरमा चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको बारेमा पढ्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई यो थ्योरिज अफ फर्म भन्ने टपिकबाट चाहिँ न्युमेरिकल क्वेसन आयो भने यो पहिलो मोडल र दोस्रो मोडलबाटै आउँछ ल, यो मिक्स गरेर आउँछ ल। प्रफिट म्याक्सिमाइजेसन मोडल र सेल्स रेभेन्यू म्याक्सिमाइजेसनलाई चाहिँ मिक्स गरेर तपाईँहरूलाई यहाँबाट न्युमेरिकल क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर यो दुईवटा टपिक चाहिँ झन् धेरै इम्पोर्टेन्ट छ है। अनि तेस्रो नम्बरमा चाहिँ तपाईँहरूले यो भ्यालु म्याक्सिमाइजेसन मोडलको बारेमा पढ्नुपर्ने हुन्छ र चौथो नम्बरमा चाहिँ Williamson model of managerial discretion भनेर पढ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले यो थ्योरिज अफ फर्म भन्ने टपिकमा चाहिँ जम्मा चारवटा मोडलहरूको बारेमा पढ्नुपर्ने हुन्छ र यो चारवटा मोडलमध्ये पनि यो दुईवटा मोडल भनेको चाहिँ न्युमेरिकल पार्टको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, अनि बाँकी रहेको दुईवटा मोडलहरू चाहिँ थ्योरिटिकल पार्टको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ है। र आजबाट चाहिँ हामी यो टपिकलाई स्टार्ट गर्दैछौँ। अनि यो भिडियोमा चाहिँ हामी प्रफिट म्याक्सिमाइजेसन मोडल, जसलाई चाहिँ नेपालीमा नाफा अधिकतम गर्ने नमुना भन्छ, हो यसलाई आज हामी पढ्नेछौँ। अनि क्रमशः अरू भिडियोहरूमा हामी अरू अरू मोडलहरूलाई पनि डिस्कस गर्दै जानेछौँ है त। अब यो प्रफिट म्याक्सिमाइजेसन मोडलको बारेमा हामी यहाँनिर केही बेसिक कुराहरू चाहिँ बुझ्नेछौँ, त्यस पछाडि हामी फर्दर अरू अरू कुराहरू पनि बुझ्दै बुझ्दै जान्छौँ है त। अब यो प्रफिट म्याक्सिमाइजेसन मोडललाई चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूले डेभलप गरेको हुन् कि, जति पनि क्लासिकल इकोनोमिक्सहरू छन् होइन, त्यो क्लासिकल इकोनोमिक्सहरूले शास्त्रीय अर्थशास्त्रीहरूले विकास गरेको मोडल हो यो है। अब शास्त्रीय अर्थशास्त्रीहरूको अनुसार चाहिँ प्रफिट भनेको चाहिँ टोटल रेभेन्यू र टोटल कस्ट बिचको डिफरेन्स हो कि। हुन त प्रफिट भनेकै त्यही हो नि होइन, सामान्य भाषामा भन्ने हो भने चाहिँ प्रफिट भनेको फर्मको आम्दानी कति भयो र फर्मले कति खर्च गरेको छ त, हो त्यसको भिन्नता नै प्रफिट हो नि त। हो त्यही क्लासिकल इकोनोमिक्सहरूको अनुसार चाहिँ प्रफिट भनेको चाहिँ के अरे त, फर्मको आम्दानी र खर्च बिचको भिन्नता, फर्मले कति आम्दानी गर्यो र कति खर्च गर्यो, हो त्यो आम्दानी र खर्च बिचको भिन्नता नै प्रफिट हो भनेर भन्छन् कि है। क्लासिकल इकोनोमिक्सहरूले चाहिँ प्रफिटलाई यसरी परिभाषित गरेका छन्। अब यो प्रफिटलाई चाहिँ यहाँनिर हामी पाइले चाहिँ इन्डिकेट गर्छौँ ल। अनि यो प्रफिट निकाल्नका लागि चाहिँ टोटल रेभेन्यूमा टोटल कस्टलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है। अनि शास्त्रीय अर्थशास्त्रीहरूले अरू के के कुरा भनेका छन् भनेदेखि नि यो शास्त्रीय अर्थशास्त्रीहरूले चाहिँ यो प्रफिट म्याक्सिमाइजेसन मोडलको सन्दर्भमा अरू के के कुराहरू भनेको छन् भनेदेखि नाफा नै फर्मको अस्तित्वको प्रमुख कारण हो भनेर भनेको छन् कि जति पनि फर्महरूको अस्तित्व रहन्छ होइन, हो त्यो फर्महरूको अस्तित्वको मेन कारण भनेकै नाफा हो है। नाफा भयो भने मात्रै फर्महरू एक्जिस्ट हुन्छ, नत्र फर्महरूको अस्तित्व चाहिँ हराएर जान्छ। यदि फर्महरूले नाफा कमाउन सकेनन् भने उनीहरूको अस्तित्व चाहिँ हुँदैन। फर्म चाहिँ अस्तित्वमा रहनका लागि उनीहरूले बढीभन्दा बढी नाफा कमाउनु पर्छ भनेर यो प्रफिट म्याक्सिमाइजेसन मोडलले चाहिँ भन्छ ल। त्यस पछाडि अर्को के कुरा छ भनेदेखि फर्मका सम्पूर्ण क्रियाकलापहरू नाफामा नै केन्द्रित हुन्छ भनेर भन्छ ल। क्लासिकल इकोनोमिक्सहरूले चाहिँ के भनेका छन् भनेदेखि कुनै पनि फर्मले जति पनि आफ्नो इकोनोमिक एक्टिभिटिजहरू सञ्चालन गर्छन् होइन, जति पनि आफ्नो आर्थिक क्रियाकलापहरू सञ्चालन गर्छन्, हो त्यो आर्थिक क्रियाकलापहरू चाहिँ प्रफिट कसरी कमाउन सकिन्छ त भन्ने कुरामा नै केन्द्रित हुन्छ कि। त्यसले अरू कुरा सोध्दैन, अरू कुरा केही पनि सोच्दैन। फर्महरूले चाहिँ बढीभन्दा बढी प्रफिट कमाउनको लागि चाहिँ कसरी आफ्नो आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने भन्ने कुरामै ध्यान दिन्छ। किनकि यो प्रफिट म्याक्सिमाइजेसन मोडल अनुसार चाहिँ अब फर्महरू अस्तित्वमा रहिरहनको लागि होइन, आफ्नो अस्तित्व चाहिँ बचाइराख्नको लागि उनीहरूले बढीभन्दा बढी नाफा कमाउनुपर्छ भनेर भन्छ नि त। त्यही भएर फर्महरूले चाहिँ आफ्नो इकोनोमिक एक्टिभिटिजहरू सञ्चालन गर्दाखेरि नाफालाई नै केन्द्रबिन्दु बनाएर गर्छ भनेर भन्छ है त। सो सिम्पली तपाईँहरूले के कुरा बुझ्न सक्नुहुन्छ भनेदेखि यो प्रफिट म्याक्सिमाइजेसन मोडल भनेको चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूले डेभलप गरेको एउटा मोडल रहेछ, जुन मोडल अनुसार प्रफिट भनेको चाहिँ आम्दानी र खर्च बिचको भिन्नता रहेछ। अनि फर्महरू अस्तित्वमा रहनको लागि चाहिँ उनीहरूले बढीभन्दा बढी प्रफिट कमाउनु पर्ने रहेछ र आफ्नो आर्थिक क्रियाकलापहरू सञ्चालन गर्दाखेरि चाहिँ प्रफिट कसरी बढी कमाउन सकिन्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर सञ्चालन गर्नुपर्ने रहेछ भनेर चाहिँ यो मोडलले भन्दो रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। अब हामी यसका एजम्सन्सहरू हेर्छौँ। अब यो एजम्सन्स भनेको चाहिँ कस्तो कुरा हो भनेदेखि नि यो मध्ये कुनै एउटा कुरा लागू भएन भने प्रफिट चाहिँ म्याक्सिमाइज गर्न सकिँदैन भन्ने कुरा हो कि, अथवा त्यो थ्योरी चाहिँ लागू हुँदैन भन्ने कुरा हो। यो एजम्सन्सको अर्थ चाहिँ कस्तो भनेदेखि यो मान्यताहरू हो कि यो मान्यताहरूमध्ये कुनै एउटा मान्यता चाहिँ पुगेन भने फर्मले अथवा त्यो थ्योरी नै लागू हुँदैन भन्छ कि होइन। यो मान्यताहरू भएन भने चाहिँ त्यो थ्योरी नै लागू हुँदैन भन्छ। त्यही भएर यो मान्यताहरू चाहिँ मिट हुनैपर्छ है, अनि मात्रै त्यो थ्योरीले काम गर्छ, नत्र काम गर्दैन भनेर भन्छ है। अब यो प्रफिट म्याक्सिमाइजेसन मोडलका केही मान्यताहरू रहेका छन्, जुन मान्यताहरू बिना चाहिँ फर्मले प्रफिट नै म्याक्सिमाइज गर्न सकिँदैन। सो अब त्यो मान्यताहरू चाहिँ के के रहेका छन् भन्ने कुरा अब हामी यहाँनिर डिस्कस गर्छौँ है त। यसको पहिलो मान्यता यानि कि पहिलो एजम्सन्स भनेको चाहिँ फर्मले एउटा मात्र वस्तु उत्पादन गर्दछ भन्छ। भनेको यदि प्रफिट कमाउनु छ भने चाहिँ कुनै पनि फर्मलाई आफ्नो प्रफिट चाहिँ म्याक्सिमाइज गर्नु छ भने उसले एउटा मात्रै वस्तु उत्पादन गर्नुपर्छ कि। यदि उसले एउटाभन्दा बढी वस्तु उत्पादन गर्न थाल्यो भने चाहिँ उसले आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न सक्दैन। यो क्लासिकल इकोनोमिक्सहरूले भनेका है। फर्मले चाहिँ बढीभन्दा बढी प्रफिट कमाउनु छ भने चाहिँ एउटा मात्र वस्तु उत्पादन गर्नु पर्यो, अनि मात्रै बढीभन्दा बढी प्रफिट कमाउन सकिन्छ, प्रफिट चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ, नत्र प्रफिट म्याक्सिमाइज गर्न सकिँदैन भनेर भन्छ। ल, यसको पहिलो मान्यता भयो। अनि यसको दोस्रो मान्यता भनेको चाहिँ फर्मको मालिक नै व्यवस्थापक हुने गर्दछ भन्छ। भनेको प्रफिट चाहिँ म्याक्सिमाइज गर्नको लागि फर्मको ओनर जो हो, मालिक जो हो, उनै म्यानेजर हुनुपर्छ कि। एउटा मालिक चाहिँ एउटा छ अनि म्यानेजर चाहिँ अर्को छ भने त्यस्तो अवस्थामा प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न सकिँदैन, किनकि ओनरले त कसरी प्रफिट बढीभन्दा बढी कमाउनेतिर ध्यान गर्छ नि त। सरी, तर म्यानेजरले चाहिँ के गर्छ, म्यानेजरले भनेको बढीभन्दा बढी सेवा सुविधाहरू कसरी लिने होइन, बढीभन्दा बढी स्यालेरी कसरी खाने हो, त्योतिर चाहिँ आफ्नो ध्यान लाग्छ कि। त्यही भएर प्रफिट म्याक्सिमाइज गर्नको लागि चाहिँ फर्मको ओनर जो छ हो उनै म्यानेजर हुनुपर्छ, अनि मात्रै प्रफिट म्याक्सिमाइज गर्न सकिन्छ, अन्यथा प्रफिट म्याक्सिमाइज गर्न सकिँदैन भनेर भन्छ। ल, यसको दोस्रो एजम्सन भयो। अनि यसको तेस्रो एजम्सन भनेको चाहिँ बजार अपूर्ण प्रतिस्पर्धाको हुन्छ भन्छ। भनेको पूर्ण प्रतिस्पर्धाको बजार छ भने प्रफिट म्याक्सिमाइज गर्न सकिँदैन, किनकि पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ प्राइस भनेको सेम हुन्छ नि त, किनकि पूर्ण प्रतिस्पर्धाको बजारमा प्राइस डिटरमाइन हुने भनेको त डिमान्ड र सप्लाईको आधारमा हो। अब सबै फर्मको प्राइस एउटै भयो भने त प्रफिट कसरी कमाउन सकिन्छ, सकिँदैन नि त। त्यही भएर प्रफिट चाहिँ म्याक्सिमाइज गर्नको लागि मार्केट चाहिँ मोनोपोली हुनु पर्यो कि आफूले जुन प्राइस राख्यो त्यही प्राइसमा चाहिँ वस्तु बिक्री गर्न सकिने टाइपको मोनोपोली मार्केट हुनु पर्यो भनेर भन्छ। यो यसको तेस्रो एजम्सन भयो। अनि चौथो एजम्सन भनेको चाहिँ समय अवधि स्थिर हुनुपर्छ भन्छ। एउटा सर्टेन टाइम पिरियडमा मात्रै प्रफिट कमाउन सकिन्छ, सधैँभरि प्रफिट कमाउन सकिँदैन भनेर भन्छ ल। अनि यसको पाँचौँ एजम्सन भनेको चाहिँ फर्मको मालिक विवेकशील हुन्छ भनेर भन्छ। भनेको फर्मको ओनर चाहिँ विवेकशील हुनु पर्यो, ऱ्यासनल हुनु पर्यो, दिमाग लगाएर काम गर्ने खालको हुनुपर्छ। प्रफिट कमाउने भन तर कसरी कमाउने केही पनि थाहा छैन होइन, विवेकशीलै छैन, कुनै पनि डिसिजन लिनु पर्यो भने राइट डिसिजन लिन सक्दैन, समयमा डिसिजन लिन सक्दैन भने त्यस्तो अवस्थामा के हुन्छ त? त्यस्तो अवस्थामा फर्मले प्रफिट कमाउन सक्दैन। त्यही भएर प्रफिट म्याक्सिमाइज गर्नको लागि चाहिँ मालिक एकदमै विवेकशील हुनुपर्छ, ऱ्यासनल हुनुपर्छ भन्ने कुरा हो ल। र यो चाहिँ यसको एजम्सन्सहरू भयो। अब यो एजम्सन्सहरू बिना चाहिँ यो प्रफिट म्याक्सिमाइजेसन मोडलले चाहिँ काम गर्दैन है। यो मोडल काम गर्नको लागि चाहिँ यहाँ भएको पाँचवटा एजम्सन्सहरू चाहिँ लागू हुनुपर्छ, मिट गरेको हुनुपर्छ, अनि मात्रै प्रफिट म्याक्सिमाइज गर्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब यो प्रफिट म्याक्सिमाइजेसन मोडललाई चाहिँ हामीले दुईवटा एप्रोचबाट हेर्नुपर्ने हुन्छ ल। एउटा टिआरटिसी एप्रोच भन्छ अनि अर्को एमआरएमसी एप्रोच भन्छ। यो दुईवटा एप्रोचबाट चाहिँ हामीले प्रफिट म्याक्सिमाइजेसन मोडललाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अनि यो दुईवटा एप्रोचमा चाहिँ है, यो टिआरटिसी एप्रोच र एमआरएमसी एप्रोचमा चाहिँ फर्म कस्तो अवस्थामा सन्तुलनमा रहन्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ ल। अब सुरुमा हामी यो टिआरटिसी एप्रोचलाई हेर्छौँ, त्यस पछाडि हामी एमआरएमसी एप्रोचतिर जान्छौँ ल। अब यो टिआरटिसी एप्रोच भनेको चाहिँ total revenue total cost approach हो ल। यसलाई हामी कुल एप्रोच पनि भन्छौँ, टोटल एप्रोच विधि पनि भन्छ है। अब यो टिआरटिसी एप्रोच अनुसार चाहिँ फर्महरू सन्तुलनमा रहनको लागि चाहिँ टोटल रेभेन्यू र टोटल कस्ट बिचको भिन्नता चाहिँ अधिकतम हुनुपर्छ भन्छ कि। जुन अवस्थामा चाहिँ टोटल रेभेन्यू र टोटल कस्ट बिचको ग्याप चाहिँ एकदमै बढी छ, एकदमै म्याक्सिमम छ, हो त्यो अवस्थामा चाहिँ फर्मले सन्तुलन प्राप्त गर्छ अनि त्यही अवस्थामा फर्मले अधिकतम नाफा पनि प्राप्त गर्छ भन्छ ल। यो कन्डिसन चाहिँ तपाईँले बुझ्नु पर्यो है। यो टिआरटिसी एप्रोचमा चाहिँ फर्मले अधिकतम नाफा प्राप्त गर्नको लागि चाहिँ टिआर र टिसीको ग्याप चाहिँ अधिकतम हुनुपर्छ अनि जुन कन्डिसनमा टिआर र टिसीको ग्याप चाहिँ अधिकतम हुन्छ हो त्यही अवस्थामा फर्महरू सन्तुलनमा रहन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो ल। अब यसलाई हामीले यसरी फर्मुलाबाट पनि देखाउन सक्छौँ। म्याक्सिमम प्रफिट भनेको चाहिँ त्यस्तो अवस्थामा हुन्छ जुन अवस्थामा टोटल रेभेन्यू र टोटल कस्टको ग्याप चाहिँ एकदमै म्याक्सिमम हुन्छ है। ल अब हामी यो टिआरटिसी एप्रोचलाई चाहिँ यो रेखाचित्रबाट पनि हेर्न सक्छौँ। यो रेखाचित्रबाट तपाईँले अझ कुराहरू स्पष्टसँग बुझ्नुहुनेछ। अब तपाईँहरूलाई यो टिआरटिसी एप्रोचको रेखाचित्रै त नआउला, किनकि यो टपिकबाट प्रायः जस्तो क्वेसनहरू सोद्धाखेरि चाहिँ न्युमेरिकल क्वेसनहरू सोधिरहेको छ, नसोधे पनि हामीले बुझ्नु चाहिँ पर्छ है त। ल यो भनेको मोनोपोली मार्केटको कन्डिसन हो ल। यो मोनोपोली मार्केटमा चाहिँ हामीले टिआरटिसी वक्रलाई यहाँनिर देखाइएको छ होइन, अनि यो कुन कन्डिसनमा चाहिँ प्रफिट म्याक्सिमाइजेसन भएको छ भन्ने कुरा हामीले देखाएको ल। यो भनेको मोनोपोली मार्केट हो भनेर तपाईँले चाहिँ बिर्सिनु भएन, किनकि हामीले अगाडि नै के कुरा पढेको छौँ, प्रफिट म्याक्सिमाइज हुनको लागि चाहिँ मार्केट मोनोपोली हुनुपर्छ भन्ने कुरा अगाडि हामीले पढिसकेको छौँ। त्यही भएर यो मोनोपोली मार्केटको केस हो है। अब हेर्नु त, यो रेखाचित्रमा वाइ एक्सिसमा हामीले total revenue, total cost, profit र प्राइसलाई देखाइएको छ अनि एक्स एक्सिसमा चाहिँ अब यो क्वान्टिटीलाई देखाएको छ। अब यो मोनोपोली मार्केटमा टिआर वक्र र टिसी वक्र चाहिँ कस्तो नेचरको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हुन त यो कुरा हामीले प्लस टू लेभलमा, ब्याचलर लेभलमा पनि पढिसकेको छौँ, तर सबै कुरा चाहिँ हामीले बिर्सिसक्यौँ होला सायद होइन। सो म तपाईँहरूलाई मैले बुझेअनुसार म केही कुराहरू रिभाइज गरिदिनेछु, मैले बुझेअनुसार तपाईँहरूलाई म बुझाइदिनेछु, त्यस पछाडि हामी अरू कुराहरू बुझ्दै जान्छौँ है। अब यो मोनोपोली मार्केटमा टिआर वक्र कस्तो टाइपको हुन्छ सुरुमा त्यो कुरा बुझौँ ल। यो टिआर वक्र चाहिँ कस्तो टाइपको हुन्छ भनेदेखि यो आम्दानी भनेको जहिले पनि जिरोबाट सुरु हुने हो कि, त्यही भएर यो जिरोबाट स्टार्ट हुन्छ ल। आम्दानी भनेको जिरोबाट स्टार्ट हुन्छ अनि यो यहाँनिर हेर्नु त बढ्दै बढ्दै गएको छ नि, आम्दानी बढ्दै बढ्दै गएको छ, तर बढ्ने क्रम पनि कस्तो छ, यो घट्दो दरमा बढिरहेको छ है। यसको रेट चाहिँ कस्तो छ त, बढ्ने दर चाहिँ घट्दो दरमा छ। हेर्नु त, जस्तो यो घट्दो दर भनेको कस्तो भनेदेखि नि, सुरुमा मानौँ सुरुमा आम्दानी जिरो थियो, त्यस पछाडि अब 10 भयो, अब एकैचोटि 20 भएन क्या, अब 20 हुनुको साटो चाहिँ मानौँ 15 भयो, अनि त्यस पछाडि अब 18 भयो होइन, त्यस पछाडि फेरि 22 भयो। यसरी यसको बढ्ने दर चाहिँ कस्तो छ त, घट्दो छ नि त। सुरुमा एकैचोटि कति बढ्यो, 10 बढ्यो, त्यस पछाडि 5 बढ्यो होइन, अनि अब 3 बढ्यो, त्यस पछाडि 4 बढ्यो होइन। बढ्न त बढिरहेको हो नि, बढ्न त बढिरहेको, तर घट्दो दरमा चाहिँ बढेको छ कि। यो टिआर वक्र चाहिँ यस्तो टाइपको हुन्छ है। यो मोनोपोली मार्केटमा टिआर वक्र चाहिँ बढ्न चाहिँ बढिरहेको हुन्छ, तर घट्दो दरमा बढिरहेको हुन्छ। त्यही भएर यो चाहिँ यस्तो टाइपको हुन्छ, यसको सेप चाहिँ यस्तो टाइपको हुन्छ। हेर्नु त, जिरोदेखि स्टार्ट हुन्छ, बढिरहेको छ बढ्न त, तर घट्दो दरमा बढिरहेको छ। अनि एउटा सर्टेन टाइम पिरियड पछाडि चाहिँ यो म्याक्सिमम भएको छ। हेर्नु त है, यहाँनिर चाहिँ म्याक्सिमम भएको छ। अनि यो म्याक्सिमम हुनुभन्दा अगाडि चाहिँ यहाँनिर यो प्रफिट म्याक्सिमाइजेसन हुन्छ ल। यो टिआर वक्र चाहिँ यहाँनिर म्याक्सिमम भएको छ, सबैभन्दा बढी आय चाहिँ यहाँनिर भएको छ कि। अनि सबैभन्दा बढी आय भइसके पछाडि त्यस पछाडि फेरि यो डिक्लाइनिङ फेजमा गएको छ, घट्दै गएको छ। सधैँभरि नाफा कमाउन सकिन्छ त, कहिलेकाहीँ त अब यो घट्न पनि सक्छ नि त होइन। त्यही भएर यसको चाहिँ डिक्लाइनिङ फेज यहाँबाट सुरु भएको छ। त्यही भएर टिआर वक्र चाहिँ यस्तो टाइपको हुन्छ है, जिरोदेखि स्टार्ट हुन्छ, सुरुमा बढेर जान्छ, बढ्दाखेरि पनि घट्दो दरमा बढ्छ, अनि एउटा सर्टेन टाइम पिरियडमा यो म्याक्सिमम हुन्छ, म्याक्सिमम भइसके पछाडि पुनः घट्दै घट्दै जान्छ है। अब यो टिसी वक्र चाहिँ कस्तो टाइपको हुन्छ भनेदेखि यो टिसी वक्र चाहिँ उल्टो एस आकारको हुन्छ कि। यो परिवर्तनशील अनुपातको नियम भनेर हामीले पहिला पढेको थियौँ नि, ल अफ भेराइबल प्रोपोर्सन भन्छ। हो त्यो परिवर्तनशील नियमको अनुपातको कारणले गर्दाखेरि चाहिँ, परिवर्तनशील अनुपातको नियमको कारणले गर्दाखेरि चाहिँ यो उल्टो एस आकारको हुन्छ। अनि यो चाहिँ जिरोबाट स्टार्ट हुँदैन र कस्ट भनेको कहिले पनि जिरोबाट स्टार्ट हुँदैन होइन। यो टोटल कस्टको वक्र हो। टोटल कस्टमा चाहिँ अब भेराइबल कस्ट पनि हुन्छ, फिक्स कस्ट पनि समावेश भएको हुन्छ। अब यो चाहिँ जिरोदेखि स्टार्ट हुँदैन कि, किनकि वस्तु उत्पादन गर्नुभन्दा अगाडि नै फिक्स कस्ट त लागिसकेको हुन्छ नि त। यो फिक्स कस्टको कारणले गर्दाखेरि यो माथिबाट स्टार्ट हुन्छ र अलि माथिबाट स्टार्ट हुन्छ। जस्तो वस्तु उत्पादन गर्नुभन्दा अगाडि नै मेसिन ल्याउनु पर्यो, भवनहरू बढाउनु पर्यो होइन, त्यसले गर्दाखेरि चाहिँ अलरेडी त्यो खर्च लागिसकेको हुन्छ। त्यही भएर यो चाहिँ अलि माथिबाट स्टार्ट हुन्छ। अनि यो सुरुमा बढ्दै बढ्दै गएको छ, घट्दो दरमा बढेको छ, अनि एउटा सर्टेन टाइम पिरियड पछाडि चाहिँ यो ह्वात्तै बढेको देखिन्छ नि। हेर्नु है, यो बिन्दु पछाडि चाहिँ ह्वात्तै बढेको देखिन्छ है। त्यस पछाडि यसले टिआर वक्रलाई काटेर माथितिर गएको छ कि यो उल्टो एस आकारको जस्तो भएको छ नि त, उल्टो एस आकारको जस्तो भएको छ। हो, यो टाइपको चाहिँ यसको नेचर हुन्छ है। टिआर र टिसीको नेचर चाहिँ यस्तो हुन्छ, टिआर जिरोबाट स्टार्ट हुन्छ, घट्दो दरमा बढ्छ अनि एउटा सर्टेन टाइममा पुगिसके पछाडि म्याक्सिमम हुन्छ अनि म्याक्सिमम भइसके पछाडि फेरि यसको डिक्लाइनिङ फेज चाहिँ सुरु हुन्छ। टिसी वक्र चाहिँ उल्टो एस आकारको हुन्छ, जिरोभन्दा अलि माथिबाट स्टार्ट हुन्छ किनकि वस्तु उत्पादन गर्नुभन्दा अगाडि नै फिक्स कस्ट लागेको हुन्छ अनि यो एउटा सर्टेन पोइन्ट पछाडि चाहिँ ह्वात्तै बढ्न थाल्छ भनेर तपाईँले बुझ्नु पर्यो। ल, यो टिआरटिसीको नेचर भयो मोनोपोली मार्केटमा। त्यस पछाडि अब यहाँनिर हामीले प्रफिट देखाउनु पर्ने हो खासमा कुन अवस्थामा चाहिँ फर्मले बढीभन्दा बढी प्रफिट कमाउँछ त, प्रफिट म्याक्सिमाइजेसन चाहिँ कुन अवस्थामा गर्छ होइन, हो त्यो कुरा हामीले देखाउनु पर्यो। अब यहाँनिर हेर्नु ल, यहाँनिर यो भनेको लसको कन्डिसन हो किनकि खर्च चाहिँ बढी छ, यो टोटल कस्टको वक्र हो, यो टोटल कस्ट चाहिँ यहाँनिर बढी छ, टोटल रेभेन्यू चाहिँ कम्ती छ नि त, त्यही भएर यो भनेको लसको कन्डिसन भयो, यहाँ चाहिँ फर्मलाई घाटा लागेको छ, नाफा भएको छैन। अनि यो भनेको चाहिँ ब्रेक इभन पोइन्टको कन्डिसन भयो किनकि यहाँनिर चाहिँ टोटल कस्ट र टोटल रेभेन्यू दुइटै बराबर छ, बिइपीको कन्डिसन भयो, न त फर्मले नाफा कमाएको छ न त घाटा कमाएको छ, ब्रेक इभन पोइन्टमा छ होइन। त्यस पछाडि यहाँ पनि लसको कन्डिसन चाहिँ टोटल कस्ट बढी छ, टोटल रेभेन्यू कम्ती छ अनि यो भनेको ब्रेक इभनको पोइन्ट भयो, दुइटै बराबर छ। अब फर्मले कमाएको प्रफिट भनेको चाहिँ यहाँ चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ फर्मले प्रफिट कमाएको छ। सबैभन्दा बढी प्रफिट चाहिँ कहाँ कमाएको छ हेर्नु त है, सबैभन्दा बढी प्रफिट भनेको यहाँनिर चाहिँ जहाँनिर जुन कन्डिसनमा टिआर र टिसीको ग्याप सबैभन्दा बढी छ नि, फर्मले सबैभन्दा बढी प्रफिट कमाउने भनेको पनि त्यहीँनिर हो कि। हेर्नु त है, सबैभन्दा बढी प्रफिट चाहिँ यहाँनिर कमाएको छ किनकि टिआर र टिसीको ग्याप चाहिँ सबैभन्दा बढी यहाँनिर छ नि त। हामीले अगाडि के भनेको छौँ, यो टिआर र टिसी एप्रोचबाट चाहिँ फर्मले अधिकतम नाफा कमाउनको लागि टिआर र टिसीको ग्याप चाहिँ म्याक्सिमम हुनुपर्छ भनेर भनेको थियो नि त। अब टिआर र टिसीको ग्याप चाहिँ म्याक्सिमम यहाँनिर छ कि हेर्नु त, यो बिन्दुदेखि यो बिन्दुसम्म चाहिँ टिआर र टिसीको ग्याप चाहिँ म्याक्सिमम छ कि। हुन त यता पनि छ, यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ, यता पनि ग्याप छ, तर म्याक्सिमम ग्याप चाहिँ यहाँनिर छ कि है। हेर्नु त है, यो टिआर म्याक्सिमम हुनुभन्दा अगाडि नै छ। हेर्नु ल, यो कुरा चाहिँ विचार गर्नु पर्यो। टोटल रिभेन्यू चाहिँ यहाँ आएर म्याक्सिमाइज भएको छ, टोटल रेभेन्यू म्याक्सिमाइज हुनुभन्दा अलिकति अगाडि, टोटल रेभेन्यू म्याक्सिमाइज हुनुभन्दा अलिकति अगाडि चाहिँ प्रफिट म्याक्सिमाइज भएको छ किनकि यो बिन्दुमा चाहिँ टिआर र टिसीको ग्याप चाहिँ सबैभन्दा बढी छ। अब यो वक्र चाहिँ यहाँदेखि अलिकति माथि गएको छ नि त, माथि गएको छ, त्यही भएर यहाँदेखि यहाँसम्मको ग्याप चाहिँ बढी छ, नत्र त यहाँदेखि यहाँसम्मको ग्याप चाहिँ बढी हुनुपर्थ्यो नि त, तर यहाँदेखि यो लाइन अलि उकालै लागेको छ कि, त्यही भएर टिआर र टिसीको म्याक्सिमम ग्याप भनेको यहाँ चाहिँ, त्यही भएर यो बिन्दुमा चाहिँ फर्मले प्रफिट बढीभन्दा बढी कमाएको छ र यही बिन्दुमा फर्म पनि इक्विलिब्रियममा छ भनेर तपाईँले बुझ्नु पर्यो ल। अब यही प्रफिट कर्भलाई तलतिर देखाएको छ है, यहाँदेखि योभन्दा अगाडिदेखि लसको कन्डिसन हो, यो भनेको प्रफिटको कन्डिसन भयो अनि यो भनेको लसको कन्डिसन भयो नि त है। ल, यसरी तपाईँले बुझ्नु पर्यो है, यो प्रफिट कर्भ भयो ल। तपाईँले सिम्पली के कुरा बुझ्नु पर्यो भनेदेखि टिआरटिसी एप्रोचबाट चाहिँ फर्महरू सन्तुलनमा हुनको लागि अथवा फर्मले चाहिँ बढीभन्दा बढी प्रफिट कमाउनको लागि चाहिँ टिआर र टिसीको ग्याप चाहिँ अधिकतम हुनुपर्ने रहेछ भनेर तपाईँले बुझ्दा हुन्छ ल। अब तपाईँहरूलाई इक्जाममा यो रेखाचित्र त नसोध्ला, प्रायः जस्तो सोधेको छैन रेखाचित्र त यसबाट, किनकि न्युमेरिकल क्वेसनहरू आउने हो, त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि बुझिराख्नु पर्यो ल। ओके, यो भनेको टिआरटिसी एप्रोच भयो। अब हामी एमआरएमसी एप्रोचलाई पनि यही तरिकाबाट बुझ्छौँ है। यो एमआरएमसी एप्रोच भनेको चाहिँ marginal revenue marginal cost approach भन्छ यसलाई। यसलाई पनि हामीले अब यो रेखाचित्रबाट बुझ्छौँ। त्योभन्दा अगाडि चाहिँ अब यो एमआरएमसी एप्रोचबाट चाहिँ फर्महरू सन्तुलन हुनको लागि दुईवटा शर्तहरू पुरा भएको हुनुपर्छ भन्छ कि। यो दुईवटा शर्तहरू, दुईवटा कन्डिसनहरू पुरा भयो भने मात्रै फर्महरू सन्तुलनमा हुन्छ, नत्र फर्महरू सन्तुलनमा हुँदैन भन्ने कुरा गर्छ ल। अब पहिलो कन्डिसन भनेको एमसी बराबर एमआर हुनुपर्छ। जुन कन्डिसनमा एमसी बराबर एमआर हुन्छ हो त्यो कन्डिसनमा चाहिँ फर्म सन्तुलनमा हुन्छ। अब फेरि त्यो एउटा मात्रै कन्डिसन मिट गरेर भएन, अर्को पनि कन्डिसन छ, एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ भन्छ। यो एमसी वक्रले चाहिँ एमआर वक्रलाई तलतिरबाट काटेको हुनुपर्छ, माथितिरबाट काटेको हुनु भएन है। यो दुईवटा कन्डिसन चाहिँ जुन पोइन्टमा मेट हुन्छ होइन, मेट हुन्छ हो त्यही कन्डिसनमा फर्मले चाहिँ अधिकतम नाफा, सरी त्यही कन्डिसनमा चाहिँ फर्महरू सन्तुलनमा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो ल। ल अब हेर्नु त, यसलाई पनि हामीले यो रेखाचित्रबाट बुझ्न सक्छौँ। एक साइडमा यो वाइ एक्सिसमा हामीले आम्दानी, लागत र मूल्यलाई देखाएको छौँ अनि एक्स एक्सिसमा चाहिँ हामीले क्वान्टिटी अथवा उत्पादनलाई देखाएको छौँ। अब यहाँनिर चाहिँ एआर र एमआर वक्र पनि हामीले देखाउनु पर्ने हुन्छ होइन। अनि यो मोनोपोली मार्केटकै कन्डिसन हो। मोनोपोली मार्केटमा एआर र एमआर वक्र चाहिँ नेगेटिभ टाइपको हुन्छ, किनकि यसमा चाहिँ मूल्य बढाउँदै गयो भने यो बिक्री परिमाण चाहिँ घट्दै जान्छ कि होइन। मोनोपोली मार्केटमा चाहिँ त्यस्तो हुन्छ नि त, वस्तुको मूल्य बढायो भने, हुन त प्राइस र डिमान्डको रिलेसनै उल्टो हुन्छ, त्यही भएर मूल्य बढायो भने त्यसको के भन्छ आम्दानी पनि घट्दै जान्छ कि, किनकि उपभोक्ताले चाहिँ अब मूल्य बढायो भने त्यसको कम डिमान्ड गर्छ, कम डिमान्ड गर्ने बित्तिकै आम्दानी घट्छ नि त। अब मूल्य र आम्दानीको सम्बन्ध चाहिँ उल्टो हुन्छ कि, अथवा मूल्य र यो उत्पादनको के भन्छ उत्पादनको सम्बन्ध चाहिँ उल्टो हुन्छ, त्यही भएर एआर र एमआर वक्र चाहिँ नेगेटिभ टाइपको हुन्छ। अनि एआर वक्रको झुकावभन्दा एमआर वक्रको झुकाव चाहिँ अलिक बढी हुन्छ, किनकि यो चाहिँ अलिक बढी दरमै घट्न थाल्छ कि, त्यही भएर यसको झुकाव चाहिँ एआरको भन्दा तल हुन्छ ल। अनि यो एमसी र एसी चाहिँ यु सेपको हुन्छ। हामीले यो प्लस टू लेभलमा पनि पढिसकेको छौँ यो कुराहरू, ब्याचलरको फर्स्ट इयर हो कि सेकेन्ड इयरतिर पनि पढिसकेको छौँ। अब हुन त बिर्सी पनि सकेको होला धेरै साथीहरूले, मैले पनि इभन बिर्सेको थिएँ, मैले पनि रिभाइज गरेरै यो कुरा तपाईँहरूलाई यहाँनिर सिकाइरहेको छु है। अब यो एमसी र एसीको सेप चाहिँ यु सेपको हुन्छ कि, यिनीहरूको आकार चाहिँ यु सेपको हुन्छ नि त है, यु जस्तो आकारको छ नि दुइटै। अब यहाँनिर एसी चाहिँ बिस्तारै बिस्तारै घट्छ अनि बिस्तारै बिस्तारै बढ्छ, तर एमसी चाहिँ ह्वात्तै घट्छ अनि एसीलाई काटे पछाडि ह्वात्तै बढ्छ कि, त्यही भएर यिनीहरूको सेप भनेको यु सेपको हुन्छ। एआर र एमआर वक्र चाहिँ नेगेटिभ टाइपको हुन्छ, किनकि उल्टो रिलेसन भयो होइन, अनि यिनीहरूको सम्बन्ध चाहिँ यु सेपको हुन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर कुन पोइन्टमा चाहिँ फर्म चाहिँ इक्विलिब्रियममा भएको छ हो त्यो कुरा तपाईँले बुझ्नुपर्छ हेर्नु ल। भनेको पहिलो कन्डिसन भनेको एमसी बराबर एमआर हुनुपर्छ भनेको थियौँ, यो भनेको एमआर वक्र यहाँ छ, एमसी वक्र यहाँ छ, यो कन्डिसन पनि बराबर छ, यो कन्डिसन पनि बराबर छ, पहिलो कन्डिसन भयो यो। अब दोस्रो कन्डिसन मिट हुनु पर्यो नि, एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ, एमसी भनेको यो भयो, एमआरलाई तलबाट काटेको हुनु पर्यो, यहाँ त माथिबाट काटेको छ है, माथिबाट आएर काटेको छ, यो कन्डिसन मिट भएन, तलबाट काटेको भनेको यहाँनिर छ भने पछाडि यो पोइन्टमा चाहिँ फर्महरू सन्तुलनमा भयो है, सन्तुलनमा चाहिँ यो पोइन्टमा भयो है, यसरी तपाईँले बुझ्नु पर्यो। अनि अब हेर्नु त यहाँनिर फर्मको प्रफिट चाहिँ माथितिर छ ल, किनकि यो क्युबी बराबरको प्राइस चाहिँ यो एभरेज कस्ट हो अथवा पर युनिट कस्ट हो है, किनकि यहाँनिर एसी वक्रले काटेको छ नि त, यो एसी भनेको त एभरेज कस्ट हो, एसी वक्रले यहाँनिर काटेको छ, यो भनेको एभरेज कस्ट भयो, क्युबी बराबरको एभरेज कस्ट भयो होइन, क्युबी बराबरको एभरेज कस्ट भयो। एभरेज कस्ट भनेको पर युनिट कस्ट हो, एक युनिट वस्तु उत्पादन गर्दाखेरि कति कस्ट लाग्छ त, हो त्यो नै के भयो त एभरेज कस्ट भयो है, त्यो नै एभरेज कस्ट भयो। त्यस पछाडि अब के कुरा बुझ्नु पर्यो भनेदेखि एभरेज कस्टभन्दा जति माथि बिक्री गरेको छ हो त्यो नै फर्मको प्रफिट हो कि। यहाँनिर हेर्नु त है, एभरेज रेभेन्यू यहाँ छ, रेभेन्यू कर्भलाई यहाँनिर छुएको छ भने पछाडि यो भनेको पर युनिट कस्ट भयो, त्योभन्दा बढी बिक्री यहाँसम्म गरेको छ, सो यो नै के भयो त प्रफिट भयो। यो छाया पारेको भाग भनेको प्रफिट भयो, यानि कि पिएबिसी बराबरको चाहिँ प्रफिट भयो। फर्म सन्तुलनमा चाहिँ यहाँ भएको छ अनि प्रफिट चाहिँ के भएको छ त यहाँनिर कमाएको छ है त। ल यो तरिकाबाट तपाईँले बुझ्नु पर्यो है। ल अब यो प्रफिट म्याक्सिमाइजेसन मोडललाई चाहिँ हामीले यसरी टिआरटिसी एप्रोच र एमआरएमसी एप्रोच गरेर दुईवटा एप्रोचबाट चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब यसको चाहिँ हामीले न्युमेरिकल प्रब्लमहरू पनि सल्भ गर्नुपर्ने हुन्छ, जुन न्युमेरिकल प्रब्लमहरू चाहिँ म तपाईँहरूलाई थ्योरिटिकल कन्सेप्टहरू बुझाइसके पछाडि अन्त्यमा सिकाउनेछु। सो आज चाहिँ हामी यति नै गर्छौँ। अब अर्को क्लासमा चाहिँ हामी सेल्स रेभेन्यू म्याक्सिमाइजेसनलाई हेर्नेछौँ। अब आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सो आजको लागि चाहिँ यति नै। Thanks for watching है।